नमस्कार, प्राइम समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवन लामो समयदेखि अलपत्र। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि संसद बैठक कहाँ बस्ने भन्नेमा अन्यल। काठमाडौँमा वायुको गुणस्तर खतराको जोखिममा। विश्वकै प्रदूषित सहरको सूचीमा शीर्ष 5 स्थानमा। बाहिर व्यायाम वा मर्निङ वाक नगर्न सुझाव। निर्वाचन नजिकिएसँगै दलहरू मतदाता फकाउन व्यस्त। भदौ 23 र 24 को जेनजी आन्दोलनको आफू अनुकूल व्याख्या। युवा पुस्ताको मागबारे एकमत हुन सकेन। चुनौतीका बीच तोकिएको समयमा निर्वाचन हुने अर्थमन्त्री खनालको भनाई। भ्रष्टाचार न्यूनीकरण र सुशासनको क्षेत्रमा सुधारका कामहरू भएको दावी। र बाराको कवाही गोठ नाकामा तस्करीको जालो। सुरक्षा निकायमाथि मिलेमत्तको आरोप। अवैध पैठारी नियन्त्रणमा कडाई गरिएको प्रशासनको दावी। समाचार अब विस्तारमा। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवन लामो समयदेखि अलपत्र छ। बन्न त बनिरहेको छ, तर निकै ढिला गतिमा। बेला बेलामा जिम्मेवार व्यक्तिहरू निरीक्षण गर्न जान्छन्, छिटो काम सक्न निर्देशन दिन्छन्, तर कसैले मनन गर्दैनन्, जसका कारण फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि संसद बैठक कहाँ बस्ने भन्नेमा अन्यल छ। राष्ट्रसभा अध्यक्ष नारायण प्रसाद दाहालले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका छन्। शुक्रबार सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनाम सहितको टोलीसहित राष्ट्रसभा अध्यक्ष दाहालले निर्माणाधीन नयाँ संसद भवनको निरीक्षण गरेका हुन्। सो क्रममा अध्यक्ष दाहालले अझै पनि सोचे जस्तो गरी संसद भवनको निर्माणले गति लिन नसकेको बताए। संसद चलाउने दिन नजिकिँदै जाँदा नयाँ संसद भवन निर्माणलाई तीव्रता दिनुपर्ने र छिटो सम्पन्न गर्न आफूले पनि पटक पटक निर्देशन दिएको उनको भनाइ छ।
कोसिस गरेर हाम्रो आफ्नो ठाउँबाट पनि पहल गरिराखेका छौँ। उहाँहरू पनि अहिले लागिराखेकै स्पिडमा देखिन्छ। त्यसले गर्दा अब आशा गरौँ कमसेकम चाहिँ संसद चलाउने ढङ्गले चाहिँ उहाँहरूले हामीलाई हक दिनुहुन्छ, दिनुपर्छ, दिनुहुन्छ मात्रै होइन, दिनै पर्छ। यो स्पिड हो, अब त्यो स्पिडमा चाहिँ उहाँहरूले काम गर्छौँ भन्नुभएको हुनाले अब त्यही सबैले अपेक्षा गरौँ।
त्यस्तै सहरी विकास मन्त्री प्राध्यापक डाक्टर कुमार इङनामले चैत 1 गते हस्तान्तरण गर्ने गरी नयाँ संसद भवनको निर्माण कार्य सक्न आफूले निर्देशन दिएको बताए। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि संसद बैठक कहाँ बस्ने भन्नेमा अन्यल छ।
उहाँहरूले 25 गतेसम्म त्यो सामान ल्याएर त्यो जडान गर्छु भन्नुभएको छ। एक हप्ता जति लाग्छ भन्नुभएको छ। चैतको 1-2 गतेसम्म उहाँले टोटल्ली ह्यान्डओभर गर्न सक्ने स्थिति छ। ह्यान्डओभर गर्ने पक्षमा हुनुहुन्छ, ह्यान्डओभर दिनु नै हुन्छ। चैत 1 गतेदेखि उहाँहरूले गर्नुहुन्छ जस्तो लाग्छ। यसमा अलिक आशावादी नै हुनुपर्छ। अब यसको विकल्पै छैन यो काम गर्ने बाहेक। त्यसैले गर्दाखेरि म चाहिँ विश्वस्त छु।
मन्त्री इङनामले कुनै पनि बहानामा संसद भवनको निर्माणमा हुने ढिलाइ स्वीकार्य नहुने स्पष्ट रूपमा निर्माण कम्पनीलाई भनेका छन्। निर्माण कम्पनीले चैतको पहिलो सातासम्ममा निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको छ। बन्दै गरेको नयाँ संसद भवन निरीक्षण गर्ने र छिटो काम सक्न निर्देशन दिने क्रमले निरन्तरता पाएको हो। यसअघि पनि पटक पटक सरोकारवालाहरूले निरीक्षण गरेका थिए। यसअघि 2082 पुस 29 गते पनि मन्त्री कुमार इङनामले निर्माणाधीन नयाँ संसद भवन निरीक्षण गर्दै प्रगतिबारे जानकारी लिएर समयमै सम्पन्न गराउन जोड दिएका थिए। 2082 असोज 9 गते तत्कालीन सहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवनको निरीक्षण स्थल अवलोकन गर्दै कार्यतालिका बनाई काममा तीव्रता दिन निर्देशन दिएका थिए। 2082 साउन 4 गते सभामुख देवराज घिमिरेले पनि नयाँ संसद भवनबाट सभा सञ्चालनको सम्भावना तथा अवस्थाबारे जानकारी लिएका थिए। 2081 पुस 29 गते राष्ट्रपति रामचन्द्र पौडेलले निर्माणाधीन संघीय संसद भवनको अवलोकन निरीक्षण गरेका थिए र काम छिटो सक्ने बारे ध्यान आकर्षण पनि गराएका थिए। 2081 साउन 15मा तत्कालीन उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले पनि निर्माणाधीन संसद भवनको अवलोकन गरेका थिए। उनले स्थलगत अवलोकन गरेपछि निर्माण कार्यलाई तीव्रता दिन र छिटो सम्पन्न गर्न निर्देशन दिएका थिए।
2080 जेठ 18 गते पनि तत्कालीन सभामुख घिमिरे र उपसभामुख इन्दिरा राणा मगरले निरीक्षण गरेका थिए। 2079 साउन 3 गते तत्कालीन सहरी विकास मन्त्री मेटमणि चौधरीले निर्माणाधीन संघीय संसद भवनको निरीक्षण गरेका थिए। साथै उनले निर्माण कार्यमा ढिलाइ नगर्न निर्देशन समेत दिएका थिए। योजना कार्यालयका अनुसार नयाँ बन्ने संसद भवन अत्याधुनिक र सुविधा सम्पन्न हुनेछ। दलका कार्यालयहरू, संसद सचिवालय, विकास समिति, संग्रहालय, पुस्तकालय, प्रतिनिधि सभा र राष्ट्रिय सभाका भवन, VIP भवन, आरामदायी लबी कक्ष रहनेछन्। साथै करिब 350 गाडी अट्ने अन्डरग्राउन्ड पार्किङ र त्यति नै संख्यामा भवन बाहिर पार्किङको व्यवस्था, फोहोरा सहितको आकर्षक बगैँचा, आधुनिक सुरक्षा व्यवस्था, आगलागी नियन्त्रण, भूकम्प प्रतिरोधी सिवेज ट्रिटमेन्ट प्लान्ट, 12 लाख लिटर क्षमताको अन्डरग्राउन्ड पानी ट्याङ्की लगायतका थुप्रै सुविधा राखिएको छ। 3 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी नयाँ संसद भवन निर्माणका लागि 2076 असोज 16 गते निर्माण कम्पनीसँग सम्झौता भएको थियो। तोकिएको समयमा काम नसकिएपछि पछिल्लो पटक पाँचौं पटकका लागि 2082 पुस 16 गतेसम्म म्याद थप गरिएको थियो। तर सो समयमा समेत निर्माण सम्पन्न भएन। पूर्व योजना अनुसार काम भएको भए निर्माण कार्य 2080 वैशाख 14 गते नै सम्पन्न भइसक्ने थियो। 2076 साल असोज 16 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको नयाँ संसद भवनको निर्माण लामो समयदेखि अलपत्र पर्दा पूर्वाधार विकासमा हुने ढिला सुस्तीको नमुना बनेको छ। राजधानी काठमाडौँमा वायुको गुणस्तरको अवस्था निकै दयनीय बनेको छ। हाल काठमाडौँ विश्वकै प्रदूषित सहरको सूचीमा शीर्ष 5 स्थानमा रहेको छ। वायु प्रदूषणको तथ्याङ्क राख्ने आइक्यू एयरका अनुसार शुक्रबार बिहान काठमाडौँको AQI 182 रहेको छ। यसको अर्थ काठमाडौँको वायुको गुणस्तर अस्वस्थ रहेको छ। 0देखि 50 AQI सम्मको हावाको गुणस्तरलाई राम्रो मानिन्छ। त्यस्तै 51देखि 100 AQI सम्मको हावाको गुणस्तरलाई मध्यम मानिन्छ। काठमाडौँको हावामा PM 2.5को कन्ट्रेक्सन विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभन्दा 16.5 गुणा बढी रहेको आइक्यू एयरको तथ्याङ्कले देखाएको छ। काठमाडौँ उपत्यकाको त्रिपुरेश्वर, बालकोट, कोटेश्वर, कुमारीपाटी लगायत क्षेत्रमा सबैभन्दा धेरै वायु प्रदूषण मापन गरिएको छ। वायु प्रदूषण बढेसँगै बाहिर व्यायाम वा मर्निङ वाक नगर्न सुझाव दिइएको छ। यस्तै झ्यालढोका बन्द राख्न र एयर प्युरिफायरको प्रयोग गर्न पनि भनिएको छ। यसका साथै बाहिर निस्कन परेमा मास्कको प्रयोग गर्न सुझाव दिइएको छ। विश्वको सबैभन्दा प्रदूषित सहरको यो सूचीको शीर्ष स्थानमा पाकिस्तानको लाहोर रहेको छ। त्यहाँ हावाको गुणस्तर 412 AQI रहेको छ। यसलाई निकै खतरनाक मानिन्छ। यस्तै दोस्रो स्थानमा बङ्गलादेशको ढाका, तेस्रो स्थानमा भारतको नयाँ दिल्ली र चौथो स्थानमा भारतकै कोलकाता रहेको छ। भदौ 23 र 24मा देखिएको आन्दोलन मूलत युवा केन्द्रित थियो। भ्रष्टाचार, बेरोजगारी, सुशासन अभाव, राजनीतिक दलप्रतिको अविश्वास र प्रतिनिधित्वको प्रश्न यसको केन्द्रमा देखिन्थ्यो। तर आन्दोलनको स्वरूप र प्रभावलाई दलहरूले फरक फरक कोणबाट व्याख्या गरेका छन्। यो आन्दोलन स्वस्फूर्त आक्रोश थियो कि योजनाबद्ध दबावको राजनीति? यही प्रश्नको उत्तर खोज्ने क्रममा तीन ठूला दलबीच प्रतिस्पर्धा देखिएको छ।
फागुन 21 गते हुने निर्वाचनका लागि दलहरू जनता फकाउन व्यस्त छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका कारण हुन लागेको निर्वाचनलाई दलहरूले उपयोग गर्ने नीति लिएका छन्। खासगरी नेपाली कंग्रेस, नेकपा एमाले र रासोपाले जेनजी आन्दोलनलाई आआफ्नै तरिकाले व्याख्या गरेर चुनावमा होमिएका छन्। रासोपाले जेनजी आन्दोलनलाई आफ्नै नेतृत्वमा भए जसरी प्रचार गरिरहेको छ भने नेकपा एमाले तत्कालीन सरकार ढाल्नका लागि गरिएको षड्यन्त्र मात्रै नभई विध्वंसको रूपमा चित्रित गरेको छ। नेपाली कंग्रेसले जेनजी आन्दोलनको कारण जे भए पनि युवाहरूको मागलाई सम्बोधन गर्नुपर्नेमा जोड दिइरहेको छ।
यो देशका सबैभन्दा युवा उम्मेदवार उठाउने पार्टी रासोपा वर्षौँ अगाडि मात्र त्यो भएको थियो। सबैभन्दा धेरै युवा रासोपामा छन्, सबैभन्दा बढी महिला रासोपामा छन्, डाक्टर रासोपामा छन्, इन्जिनियर रासोपामा छन्, खेलाडी रासोपामा छन्, मोडल, रोल मोडल सबै रासोपामा छन्।
सीमान्तकृत वर्गको पनि पार्टी रासोपा भएको छ। घाइते जेनजीको सबैभन्दा बढी जेनजीको प्रतिनिधित्व भएको पार्टी रासोपा हो। घाइते परिवारको रासोपा, घाइते स्वयंको प्रतिनिधित्व भएको रासोपा हो। शहीद परिवारको पनि संलग्नता भएको पार्टी रासोपा हो। त्यसैले सिङ्गो देश जागेर यतिखेर हामी परिवर्तनको एउटा नयाँ उद्घोष गर्न चाहन्छौँ, नयाँ ठाउँमा लिएर जान चाहन्छौँ। त्यस कारणले हो घन्टीमा भोट हाल्ने, एउटा पार्टी र एउटा नेता जिताउन होइन। पार्टी र नेताले त कति जिते जिते, यसपटक जनता जिताउने हो।
24 गतेको महाविनाश अप्रत्याशित घटना होइन। नेपाल राष्ट्रको सार्वभौम सत्ता र अस्तित्वमाथिको योजनाबद्ध आक्रमण हो। राष्ट्रका विरुद्ध यति ठूलो अपराधको अनुहार छोप्न, यो महाअपराधको अनुहार छोप्न त्यस घटनामा सामेल केही तत्त्वहरूले नयाँ शक्तिको मुखुन्डो लगाएका छन्। हामीले तिनलाई चिन्न ढिलो गर्नु हुँदैन। सिंहदरबार, अदालत, संसद भवन र अन्य जलाइएका संरचनाहरूको पुनर्निर्माण गर्नु छ। निजी र व्यावसायिक क्षेत्रको ढलेको मनोबल उठाउनु छ। शान्ति सुव्यवस्थाप्रति भरोसा फर्काउनु छ।
हामीले ती नौजवानहरूको आवाजलाई बुझ्ने प्रयास गर्नुपर्छ र गऱ्यौँ। ती नौजवानहरूले 2007 साल फागुन 7 गते स्थापना भएको प्रजातन्त्रलाई अस्वीकार गरेका थिएनन्। प्रजातन्त्रले जस्तो थिति बसाल्नु पर्थ्यो त्यो थिति बसाएन, त्यो थिति भएन। देश विकासको जुन गति हुनुपर्थ्यो त्यो गति पनि भएन। नेतृत्वले जुन मती राखेर काम गर्नुपर्थ्यो त्यो मती पनि भएन। थिति, गति, मती सबै कुरा बदलिनुपर्छ भन्ने उनको पुकार थियो। त्यसलाई हामीले सुन्ने प्रयास गऱ्यौँ र हामीले भन्यौँ 2062-63को आन्दोलन गरेको कुरामा हामी गौरव गर्छौँ, 7 सालको म गौरव गर्छु, 46 सालको म गौरव गर्छु। तर अब भाद्र 23 र 24 गते ती युवाहरूले उठाएको आवाजलाई बुझ्यौँ, बुझेर मात्र पुग्दैन, त्यही अनुरूपको परिवर्तन गर्न सक्यौँ भने फेरि अर्को एकपटक हामीले गौरव गर्न सक्छौँ, होइन भने हामीले गौरव गर्न पाउँदैनौँ। हामी गौरव गर्न चाहन्छौँ, हामी ती युवाहरूको आवाजलाई बोकेर हिँड्न चाहन्छौँ।
राजनीतिमा कथा निर्माण स्वाभाविक हो। दलहरू आफ्नो हित अनुसार आन्दोलन, घटना र मुद्दालाई व्याख्या गर्छन्। तर मतदाता यदि केवल भावनामा बग्ने हो भने लोकतन्त्र कमजोर हुन्छ। त्यसैले मतदाताले आफूलाई केही मूल प्रश्न सोध्नुपर्छ। कसले केवल भाषण गरिरहेको छ र कसले ठोस योजना प्रस्तुत गरेको छ? युवाको नाम लिने दलहरूले विगतमा कति युवालाई अवसर दिए? सुशासन, भ्रष्टाचार अन्त्य र रोजगारीबारे प्रतिबद्धता कति यथार्थपरक छ? जेनजी आन्दोलनले असन्तुष्टि उजागर गर्यो, तर असन्तुष्टिको राजनीतिक समाधान केवल नाराले सम्भव हुँदैन। न त आन्दोलनको समर्थन गरेर मात्र, न त त्यसलाई षड्यन्त्र भनेर खारेज गरेर मात्र। मतदाताले दलको विगतको कार्य सम्पादन, उम्मेद्वारको व्यक्तिगत छवि, नीतिगत स्पष्टता र कार्यान्वयन क्षमतालाई आधार बनाउनु पर्छ।
अर्थमन्त्री रामेश्वर खनालले थुप्रै चुनौती र संशयका बीच तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण भएको बताएका छन्। पर्यटन बोर्ड र परिसूचक मिडियाले शुक्रबार ललितपुरमा आयोजना गरेको नेपाल पर्यटन गोष्ठीमा अर्थमन्त्री खनालले जेनजी आन्दोलनपछि बनेको सरकारलाई निर्वाचन सम्पन्न गराउनेदेखि अन्य धेरै चुनौती रहे पनि संयमतापूर्वक सबैको विचारलाई सुन्दै सरकारले तोकिएको समयमा निर्वाचन हुने वातावरण निर्माण गरेको बताए। सरकारले सम्पूर्ण ध्यान निर्वाचनमा केन्द्रित गर्नुपर्दा अन्य विभिन्न क्षेत्रमा पर्याप्त ध्यान दिन नसकेको उनको भनाइ छ। मन्त्री खनालले पर्यटन क्षेत्रलाई उद्योगले पाएको सरोकारको सुविधा दिने विषयमा बजेटमा उल्लेख गरे पनि अहिलेसम्म सम्पन्न गर्न नसकेको उल्लेख गरे।
सत्ता शासन चलाएका नेताहरूलाई देख्नै चाहँदैनन्, उनीहरूसँग वार्ता नै गर्न चाहँदैनन्, परस्पर संवादको वातावरण नै छैन। यस्तो अवस्थामा पनि यो सरकारले कसरी निर्वाचन गराउन सक्ला भन्ने एउटा ठुलो संशय, शङ्का मुलुक सामु थियो र त्यसलाई अत्यन्त संयमतापूर्वक कुनै प्रतिरोध नगरिकन, कुनै अवाञ्छित बहस वार्तामा सरिक नभइकन त्यो संशयलाई मेटाउन सक्नु ठुलो चुनौती थियो र त्यसलाई त्यो चुनौती हामीले वहन गर्नुपर्छ र त्यसलाई त्यो बहसलाई भड्किन दिने गरी कुनै हालतमा पनि कुनै पनि गतिविधि या बोलीहरू हुन हुँदैनन् भनेर हाम्रो ध्यान त्यहाँ केन्द्रित गर्ने क्रममा कतिपय चालु आर्थिक वर्षको बजेटमा प्रतिबद्धता गरिएका पर्यटन क्षेत्र विकास मात्रै होइन कि अरू क्षेत्रको विकासका कुराहरू पनि गर्न नसकिएको पक्कै पनि हो। तर यसको तात्पर्य यो होइन कि पर्यटन क्षेत्रको महत्त्व र त्यो महत्त्वलाई कागजमा मात्रै सीमित नराखेर नीति र कार्यक्रम र आयोजनाहरूले त्यसलाई सम्बोधन गर्ने र यो यस्तो क्षेत्र हो जहाँ ठुलो सहभागिता समुदायको हुन्छ, ठुलो सहभागिता निजी क्षेत्रको हुन्छ।
मन्त्री खनालले वर्तमान सरकारले सुरु गरेका सुधारका कामहरूलाई अब बन्ने सरकारले अपनत्व लिन सक्ने गरी कार्यविधि र नियममा परिवर्तन गरिएको जानकारी दिए। बाराको कवही गोठ नाका तस्करीको केन्द्र बनेको आरोप गम्भीर बनेको छ। स्थानीयले सुरक्षा निकायकै मिलेमत्तोमा अवैध ओसार पोसार भइरहेको दावी गरेका छन् भने प्रशासनले नियन्त्रणमा सचेत रहेको बताएको छ। युवालाई तस्करीमा संलग्न गराउने प्रवृत्ति र पत्रकारमाथि दबावका घटनाले सुरक्षा र पारदर्शितामाथि प्रश्न उठाएका छन्।
जिल्ला प्रहरी कार्यालय बारा, जिल्ला प्रशासन कार्यालय बारा र सशस्त्र प्रहरी बल नेपालको निगरानीमा रहने सीमा क्षेत्र कवहीगोठ नाका पछिल्लो समय तस्करीको केन्द्र बन्दै गएको आरोप गम्भीर प्रकृतिको छ। स्थानीय बासिन्दाका अनुसार प्रहरीकै अगाडि कपडा, किराना, खाद्यान्न, मेसिन औजार, अवैध औषधि, फुलमाला र माछा लगायतका सामान साइकल, मोटरसाइकल र कहिलेकाहीँ ट्र्याक्टर मार्फत ओसार पोसार भइरहेको छ, जसबाट राज्यलाई दैनिक लाखौं रुपैयाँ राजस्व क्षति पुगिरहेको दावी गरिएको छ। यस प्रकरणको सबैभन्दा चिन्ताजनक पक्ष भनेको सुरक्षा निकाय र तस्कर बीचको कथित मिलोमतो हो। नाम नखोल्ने शर्तमा स्थानीयले घुस लिए र लाइन दिएको आरोप लगाएका छन्। यदि यी आरोप पुष्टि भए यसले कानुनी शासन र राज्य संयन्त्रप्रतिको विश्वास गम्भीर रूपमा कमजोर बनाउनेछ। युवालाई आर्थिक प्रलोभनमा पारेर तस्करी र अन्य आपराधिक गतिविधिमा संलग्न गराउने प्रवृत्तिले दीर्घकालीन सामाजिक असर पार्न सक्छ। केही समय अघि सीमा क्षेत्रमै प्रहरीमाथि गोली प्रहार गरी हतियार खोसेको घटना सार्वजनिक भएको सन्दर्भले सुरक्षा जोखिम झन गहिरो भएको संकेत गर्छ। तर मुख्य दोषीमाथि ठोस कारवाही नहुनुले अनुसन्धान र नियन्त्रणमा उदासीनता देखिएको आरोप बलियो बनेको छ। तर जिल्ला प्रशासन कार्यालय बाराले भने निर्वाचन केन्द्रित सुरक्षामा बढी ध्यान दिइरहेको अवस्थामा अवैध रूपमा हुने चोरी पैठारीमा पनि सचेत भएर सुरक्षा दिइरहेको जनाएको छ। अवैध पैठारीमा जुनसुकै वर्गको संलग्नता रहे पनि प्रशासन सचेत भएर अघि बढेको बाराका प्रमुख जिल्ला अधिकारी थ्रबेन्द्र कुमार मिश्राले जानकारी गराए।
तस्करीको बिगबिगी बढेको त्यस्तो चाहिँ छैन, त्यस्तो हामीलाई रिपोर्ट छैन। यद्यपि यो निर्वाचनको समयमा हामी चाहिँ निर्वाचनको सुरक्षामा बढी केन्द्रित भइरहेका छौँ, त्यसको फाइदा उठाएर कुनै तत्त्वले त्यसरी चाहिँ अवैध निकासी पैठारी गर्न सक्छ भन्ने कुरामा हामी सचेत छौँ र हिजो मात्रै सम्पूर्ण जिल्ला सुरक्षा समितिका हाम्रो एसपी साहबहरू स्वयं पनि फिल्डमा हिँड्नु भएको छ र सबैलाई सूक्ष्म निगरानी गर्नको लागि र एउटा चाहिँ निर्वाचनमा असर गर्न सक्ने, असर पार्न सक्ने कुनै तत्त्वको घुसपैठ पनि हुन सक्ने र त्यही न्युमा चाहिँ चोरी निकासी पैठारी पनि हुन सक्ने भन्ने विषय चाहिँ छ। हाम्रो त्यो प्राथमिकतामै छ, चोरी निकासी पैठारी नियन्त्रण गर्ने हाम्रो प्राथमिकतामा छ र त्यो अनुसार हामी लागिरहेछौँ।
उता समाचार प्रकाशन गर्दा पत्रकारलाई धम्की वा दबाब दिने प्रयास भएको दाबीले प्रेस स्वतन्त्रतामाथि समेत चुनौती थपेको छ। जिम्मेवार निकायका अधिकारीहरू प्रतिक्रिया दिन पन्सिनु वा तस्करी नभएको दाबी गर्नुले पारदर्शितामाथि प्रश्न उठाएको छ। सीमा क्षेत्रमा नियमित गस्ती, कडाइका साथ निगरानी र निष्पक्ष अनुसन्धान अपरिहार्य देखिन्छ। तस्करीमा संलग्न भनिएका व्यक्ति र सम्भावित संरक्षकहरूबारे स्वतन्त्र छानबिन गरी कानुनी कारवाही नगरेसम्म कवहीगोठ नाकाको समस्या समाधान हुने संकेत देखिँदैन। बाराबाट श्रीकान्त गुप्ताको रिपोर्ट।
हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै तराईका केही स्थानमा हुस्सु लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भागमा साधारणतया बादल लाग्नेछ भने मध्य प्रदेश लगायत कोशी, बागमती र गण्डकी प्रदेशका बाँकी भूभागका साथै अन्य प्रदेश हिमाली र पहाडी भेगमा आंशिक बदली हुनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना छ। त्यसैगरी आज राति तराईका केही स्थानमा तुवालो लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिक बदली हुने छ। बाँकी प्रदेशमा मुख्यतया मौसम मुख सफा रहनेछ। कोशी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का वर्षा तथा हिमपातको सम्भावना रहेको छ। महाशाखाले हिउँसो र तुवालो लाग्ने तथा हिमपात हुने पूर्व अनुमान गरिएका क्षेत्रका बासिन्दा तथा भेगमा यातायातका साधन सञ्चालन लगायत दैनिक गतिविधिमा सावधानीपूर्वक सावधानी अपनाउन अनुरोध गरेको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनको लामो समयदेखि अलपत्र। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनपछि संसद बैठक कहाँ बस्ने भन्नेमा अन्यल। काठमाडौँमा वायुको गुणस्तर खतराको जोखिममा। विश्वकै प्रदूषित सहरहरूको सूचीमा शीर्ष 5 स्थानमा। बाहिर व्यायाम वा मर्निङ वाक नगर्न सुझाव। निर्वाचन नजिकिएसँगै दलहरू मतदाता फकाउन व्यस्त। भदौ 23 र 24 को जेनजी आन्दोलनको आफू अनुकूल व्याख्या। युवा पुस्ताको मागबारे एकमत हुन सकेनन्। चुनौतीका बीच तोकिएको समयमा निर्वाचन हुने अर्थमन्त्री खनालको भनाई। भ्रष्टाचार न्यूनीकरण र सुशासनको क्षेत्रमा सुधारका कामहरू भएको दावी। र बाराको कवाही गोठ नाकामा तस्करीको ज्वालो। सुरक्षा निकायमाथि मिलेमतोको आरोप। अवैध पैठारी नियन्त्रणमा कडाई गरिरहेको प्रशासनको दावी। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।